ए श्री विष्णुले ए बलिका राजा ए दरबारमा ए पुग्दामा भए, ए पुग्दामा भए, ए त्यहाँनिर ए बलि महाराजले ए अश्वमेध यज्ञ ए गर्नमा लाग्दा ए भएका थिए ए बलि राजाका ए राजाका थिए ए बलि राजका ए गुरु पुरोहित ए कुल गुरु ए शुक्राचार्य ए यज्ञ गराउँदै ए थिए है भाइ हो। ए वामन अवतार ए छोटा मोटा ए होटैला मोटैला ए एक राजा ए छत्रपतिका ए घरमा पुग्दा ए वामन अवतार ए श्री विष्णुले ए त्यस यज्ञमा ए सबैतिर ए हेरेको रे ए गर्दामा भए ए साना रूप ए वामन अवतार ए श्री विष्णुलाई ए देख्ने बित्तिकै ए बलि महाराजले ए आसनमा बसाई ए भन्नमा लागे ए बटुक ब्राह्मण ए मेरो राज्यमा ए हजुर मेरो ए यज्ञमा पाल्नु ए भयो राजन ए हजुरलाई ए के इच्छा ए छ है भनी ए सोध्नमा लागे ए बलि महाराजले ए यस्तो भनी ए वामन रूप ए श्री विष्णुलाई ए सोध्नमा भयो ए प्रभु विष्णु ए वामन अवतार ए बटुकले ए भन्नमा लाग्नु ए भयो हे भाइ हो ए हजुरसँग ए केही माग्ने ए इच्छा छैन ए भनीमा भन्दा ए बलि महाराजले ए वामन रूप ए बटुकलाई ए पुनः भन्नु ए भयो है भाइ हो ए भयो है भाइ हो। झिलमिले त्योहारैमा, झिलमिले त्योहारैमा हाँसी नाची गाउँ साथी भाइ, हाँसी नाची गाउँ साथी भाइ, मादलुको तालैमा, मादलुको तालैमा। आहे भन मेरा भाइ हो ए राम्ररी भन ए स्वर मिलाइकन ए भन हे भाइ हो। ए जब यसरी ए बलि महाराजले ए श्री विष्णुलाई ए भन्नुभयो ए विष्णुजीले ए बलि महाराजलाई ए फेरि एकपल्ट ए भन्नुमा भयो ए हजुरको ए यस राज्यमा ए सबै कुरा ए ठिकै छ ए हजुरले ए केही माग्नु ए भनिकन ए भन्नुमा भयो ए मैले माग्दा ए हजुरले ए दिनुमा हुन्छ ए भनी मात्र ए माग्दछु ए नत्र भने ए मेरो बाणीलाई ए यही विराम ए गरिकन ए आफ्नो गन्तव्य ए तर्फमा लाग्छु ए भनेर भन्दा ए बलि महाराजले ए बामनजीलाई ए भन्नुमा भयो ए हजुरलाई ए मनमा लागेको ए जुनै कुरा ए मागे पनि ए महा एक ए दानी राजा ए प्रतापी राजा ए भएकोले गर्दा ए हजुरलाई ए जे पनि माग्नु ए हुन्छ नि भनी ए महा दिन ए तयार छु ए भनी भन्दा ए श्री बामनले ए भन्नुभयो ए हजुरले ए दिनुहुन्छ ए भनिदेखि ए तीन पाउ जमिन ए तीन पाउ पृथ्वी ए नापिकन ए दिनुमा होस् ए नत्र भने ए अरू कुरा ए म बटुकलाई ए भिक्षा माग्ने ए योगी जनलाई ए केही पनि ए चाहिँदैन। आकाशैमा चिल हो कि बेसरा आकाशैमा चिल हो कि बेसरा दुई दिन माया लगाइदेऊ न के छ र दुई दिन माया लगाइदेऊ न के छ र दुई दिन माया लगाइदेऊ न के छ र आकाशैमा चिल हो के बेसरा दुई दिन माया लगाइदेऊ न के छ र दुई दिन माया लगाइदेऊ न के छ र। ए आँगनैमा ए देउसुरे खेलौँ ए साथी र भाइ ए सङ्गी जन हो ए यसरी नै ए महाबली ए प्रतापी राजाले ए श्री विष्णुलाई ए वामन अवतार ए श्री विष्णुलाई ए संकल्प गरी ए संकल्प भन्न ए आफ्ना गुरु ए भृगुजीलाई ए बोलाउनु भयो। ए त्यस यज्ञमा ए गर्ने राजा ए आज किन ए तिम्रो बुद्धि ए भ्रष्टमा हुन ए कहिरहेको ए छ है भनी ए शुक्राचार्यले ए बलि महाराजलाई ए सम्झाउनु भयो ए बुझाउनु भयो। ए के हो कुरा ए बलि महाराजलाई ए कुनै पनि ए असर भएन नै ए बामन बटुक ए ब्राह्मणलाई ए मैले त ए प्रतिज्ञा गरे ए तीन पग जमिन ए पृथ्वी तल ए दिने मानिदो ए गरिहाले। ए त्यस दिन ए बलि महाराजको ए त्यस राज्यमा ए श्री विष्णुले ए एक पाउ ए स्वर्गमा राख्नु ए भयो है भाइ हो।
ए एक पाहो ए पृथ्वीमा ए राख्नु भयो ए तेस्रो पाहो ए राख्ने जग्गा ए नहुँदाखेरि ए बलि महाराजलाई ए बामनजीले ए भन्नुमा भयो ए दुई पाहो ए मैले राखे ए एक पाहो ए अब म ए कहाँमा राखौँ ए कतै नै खेर ए बलि महाराजले ए भन्नुमा भयो ए एक पाहो ए मेरो शिरमा ए राखी बक्सियोस् ए हजुरले ए भन्नुमा भयो ए जब विष्णु ए बामनजीले ए त्यो पाहो ए उठाइकन ए शिरमा राख्नु ए भयो है भाइ हो। ए माटो छुँदा ए अन्नै होस् ए पानी छुँदा ए तेलै होस् ए बुबो जैसो ए यसै घरका ए लाला बाला ए मौलाही राहुन् ए गाई गोठमा ए सधैँभरि ए गाई रहुन् ए त्यसै घरका ए परेवा पङ्क्षी ए उड्दामा फेरि ए आकाशै ढाकुन् ए बस्दामा फेरि ए पृथ्वी ढाकुन् ए पृथ्वी ढाकुन् ए तरुलको बेलो ए हामीलाई भयो ए अबेर बेलो ए लेखको काने ए औलाको माने ए आशिष दिन ए यति नै जाने ए यति नै जाने ए यति नै जाने।